यसले मिरिकमा मात्रै होइन, सम्पूर्ण पहाडमा नै यो लागू भएको छ। र पहिलाहरू मतलब यसरी मतलब पहिला पनि यो पैसाहरू आउँदैछ, मतलब ग्रामको लागि, गाउँको सुधारको लागि, एउटा समाजको लागि आउँदैछ। र योपालि चाहिँ मतलब पार्टीलाई अलिकति ज्ञान भएकोले गर्दाखेरि पार्टीले मतलब जति पनि संस्थाहरू छ उहाँहरूलाई रेजिस्ट्रेसन गराएर एउटा कागज त पुरा गर्नु पर्यो। र यो गरेर गर्नु सम्पूर्ण पहाडभित्र सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकले सम्पूर्ण नै पहाड छ, तर मिरिकले चाहिँ मतलब 71वटा मतलब नम्बर फिक्स भएको छ।
यसभन्दा अगाडि त अब राज्य सरकार दिने भए तापनि मान्छेमा नलेज थिएन है। पार्टीले आजसम्म ग्रामीण स्तरसम्म पुगेर कामहरू गरिरहेको छ र विशेष गरी पार्टीको पहल हुँदैछ। कसरी हेर्नुहुन्छ, पार्टी कतिको मजबुत बन्दैछ, कसरी आँकडा गर्नुहुन्छ?
अब हेर्नुहोस्, पार्टी त अब जहाँसम्म लाग्छ अहिले हामीले अर्गनाइज गर्दाखेरि मजबुत स्थितिमै छौँ हामी पहाडमा, र त्यसले गर्दाखेरि नै हामी ग्रासरुट लेभलमा जाने पक्षमा छौँ। र यसरी नै गर्दाखेरि हामीले ग्रासरुटको विषयमा ग्रासरुट गाउँघरको मान्छे, सहर समाजहरू पनि उठोस्, संस्थाहरू उठोस् भनेर नै हामीले यो पहल गरेको।
अब भर्खरै राज्यका मुख्यमन्त्री पहाडबाट कलकत्ता प्रस्थान भइसकेकी छिन् है, र पहाडमा उहाँले के कस्तो दिशानिर्देश दिनुभएको छ, आगामी पहाडमा रणनीति कसरी तयार बनाउनुहुन्छ? अब दिनै नजिक चुनाव पनि आइरहेको छ है।
अब चुनाव भन्दा पनि विशेष गरी पहाडको हामी सम्पूर्ण पहाडवासी विशेष गरी हामी टिएमसीको तर्फबाट उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ। के भन्दाखेरि उहाँले भन्नुभएको छ कि मतलब दार्जिलिङको जो समस्या छ यसलाई एउटा राजनीतिक समस्या नभएर यसलाई पर्मानेन्ट एउटा समस्या छ, यसलाई समाधान गर्छु, गोर्खाको लागि म हितको लागि केही कुरो गरिदिन्छु भन्ने एउटा जुन चाहिँ दिएको छ, यसको लागि चाहिँ हामी उहाँलाई मतलब सम्पूर्ण हामी टिएमसीको तर्फबाट र अरूबाट पनि अरू संस्थाहरू पनि अरू राजनीतिक पहलले पनि मतलब उहाँहरूलाई धन्यवाद दिइरहेको छ। र हाम्रो तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु कि पहाडको मतलब एउटा स्थायी समाधान एउटा होस् भन्ने पक्षमा उहाँले जुन चाहिँ हामीलाई भाष चौरस्तामा भन्नुभयो, र यसको निम्ति चाहिँ उहाँलाई हामी सम्पूर्ण पहाडवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
रहेको छ।
हेर्नुहोस्, पार्टीको अग्ले कार्यक्रम अहिले त हामीले जग्गा जग्गा गएर बुथ कमिटीहरू बनाउँदैछौँ। अब हुनसक्छ अब गएर हामी सब डिभिजन एउटा कमिटी बनाउँदैछौँ चाँडै नै, मतलब आजभोलि नै एउटा सब डिभिजन कमिटी हामी बनाउँछौँ। र यसले गर्दाखेरि मतलब आगामी आउने दिनमा पार्टीलाई कुन स्तरमा कुन तरिकाले चल्नुपर्ने त्यो विषय लिएर हामी पार्टीमा चर्चा गर्छौँ।
सब डिभिजन कमिटी दार्जिलिङ, खरसाङ, कालिम्पोङ चारवटा बनाउनुहुन्छ कि मिरिकमा मात्रै?
चारवटामा हामी बनाउँछौँ, चारवटामा बनाउँछौँ र चारवटाको मतलब नेताहरूलाई हामीले यो विषय लिएर निर्देश दिइसकेको छौँ। राम्रो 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 व्यक्तिहरू दिएर लिएर हामी यो विषयमा हामी बनाउने पक्षमा छौँ।